दिदीबहिनी हो, के तपाईलाई थाहा छ महिनाको 30 दिन नै बच्चा बस्ने सम्भावना हुँदैन। धेरै दम्पतिहरू वर्षौंदेखि प्रयास गरिरहनु भएको हुन्छ, तर सही समय थाहा नपाउँदा काख रित्तो भइरहेको पनि हुन सक्छ। ल भन्नुहोस् त, तपाईँ मध्ये कतिजनालाई लाग्छ कि महिनावारी हुन साथ वा महिनावारी हुनु ठ्याक्कै अघि सम्बन्ध राख्दा बच्चा बस्छ? यदि तपाईलाई पनि यस्तै लाग्छ भने तपाईँ झुक्किरहनु भएको छ। आज म तपाईलाई त्यो जादुई समयको बारेमा बताउनेछु जसलाई विज्ञानले ओभुलेसन भन्छ। यो भिडियो हेरिसकेपछि तपाईँ आफैले आफ्नो बच्चा बस्ने सही दिन निकाल्न सक्नुहुन्छ। नमस्ते, म पार्वता अर्याल, तपाईलाई नेपाल सञ्जालमा स्वागत छ। हाम्रो अघिल्लो भिडियोमा धेरै दिदीबहिनीहरूले बच्चा बस्ने दिन कसरी थाहा पाउने भनेर सोध्नु भएको थियो। त्यसैले आज हामी यस्तै विषयमा कुरा गर्नेछौँ। यदि तपाईँ सन्तानको योजना बनाउँदै हुनुहुन्छ भने भिडियो तपाईँका लागि वरदान साबित हुन सक्छ। पहिला बुझौँ ओभुलेसन भनेको के हो त? सजिलो भाषामा भन्दा ओभुलेसन भनेको महिलाको पाठेघरको डिम्बाशय ओभरीबाट एउटा परिपक्व अन्डा निस्कने प्रक्रिया हो। यो अन्डा निस्किएपछि मात्र शुक्रकीटसँग मिलेर बच्चा बस्ने प्रक्रिया सुरु हुन्छ। एउटा कुरा याद राख्नुहोस्, यो अन्डा निस्किएपछि मात्र 12 देखि 24 घण्टासम्म मात्र जीवित रहन्छ। त्यसैले यो समयमा सम्बन्ध भयो भने मात्र बच्चा बस्ने सम्भावना 100% हुन्छ। के तपाईलाई आफ्नो महिनावारी भएको मिति कण्ठ छ भने एउटा डायरी र कलम लिएर बस्नुहोस्। अब हामी हिसाब गर्नेछौँ। अब सबैले ध्यान दिएर हेर्नुहोस् र सुन्नुहोस् है त। यदि तपाईको महिनावारी ठ्याक्कै 28 वा 30 दिनमा हुन्छ भने तपाईको महिनावारी भएको पहिलो दिनलाई 1 मान्नुहोस्। त्यसको 10औंदेखि 18औं दिनसम्मको समयलाई फर्टाइल विन्डो वा बच्चा बस्ने सबैभन्दा उपयुक्त समय मानिन्छ। विशेष गरी 14औं दिनतिर ओभुलेसन हुने सम्भावना एकदमै धेरै हुन्छ। उदाहरणका लागि यदि तपाईँ वैशाख 1 गते पर सर्नुभयो अर्थात् महिनावारी भयो भने वैशाख 10 गतेदेखि 18 गतेसम्मको समय तपाईका लागि सुनौलो समय हो। ल भन्नुहोस् त, तपाईको अन्तिम पटक महिनावारी कहिले भएको थियो? कमेन्ट लेख्नुहोस्, म तपाईको ओभुलेसन दिन निकाल्न मद्दत गर्नेछु। अब ओभुलेसन भएको कसरी थाहा पाउने, यसका लक्षणहरू यस्ता रहेका छन्। धेरै दिदीबहिनीहरूलाई हिसाब गर्न गाह्रो हुन सक्छ। त्यस्तो बेला आफ्नो शरीरले सङ्केत दिएको बुझ्नुपर्छ। सेतो पानीमा परिवर्तन। ओभुलेसनको बेला अन्डाको सेतो भाग जस्तै लसिलो र सफा पानी बग्छ। यो शुक्रकीटलाई पाठेघरसम्म पुग्न मद्दत गर्न निस्किएको पानी हो। तल्लो पेट दुख्ने। कतिपयलाई पेटको एकपट्टि हल्का चसक्क दुखे जस्तो हुन्छ। शरीरको तापक्रम। बिहान उठ्दा शरीर अलि तातो भएको महसुस हुन सक्छ। अर्को रहेको छ काम बासना बढ्नु। यो बेला प्राकृतिक रूपमै शारीरिक सम्बन्ध राख्ने इच्छा बढी हुन्छ। बच्चाको योजना बनाउँदा यी कुरामा ध्यान दिनुहोस् है त। नियमित महिनावारी हुने महिलाले 10 देखि 18 दिनको बीचमा बिराएर सम्बन्ध राख्दा बच्चा बस्ने सम्भावना बढी हुन्छ। तनाव पटक्कै नलिनुहोस्। बच्चा बसेन भनेर जति पिर गर्नुहुन्छ नि शरीरमा त्यति नै हर्मोनको गडबडी हुन्छ। श्रीमानले पनि यो समयमा धुम्रपान र मद्यपानबाट टाढा रहनुपर्छ। के तपाईँले ओभुलेसन किटको बारेमा सुन्नुभएको छ? यो बजारमा पाइन्छ र यसले घरमै पिसाब जाँच गरेर सही दिन बताइदिन्छ। यो किट लिएर पनि तपाईँले आफ्नो ओभुलेसन समय पत्ता लगाउन सक्नुहुन्छ। दिदीबहिनी हो, सन्तानको सुख पाउनु एउटा सुन्दर अनुभव हो। सही जानकारी भयो भने तपाईँको वर्षौंदेखिको सपना पुरा हुन सक्छ। आजको यो हिसाबले तपाईँले बुझ्नुभयो कि भएन? यदि अलमल हुनुहुन्छ भने कमेन्टमा आफ्नो महिनावारी गते लेख्नुहोला। म र मेरो टिमले तपाईँको जवाब दिने प्रयास गर्नेछौँ। भिडियो उपयोगी लागेमा लाइक गर्नुहोस् र सन्तानको प्रतीक्षामा रहेका अरू दिदीबहिनी र दाजुभाइलाई यो भिडियो सेयर गरेर पुण्य कमाउनुहोस्। अर्को भिडियोमा म छिटो बच्चा बस्न खानुपर्ने खानेकुराहरूको बारेमा जानकारी लिएर आउनेछु। तबसम्मका लागि आफ्नो ख्याल राख्नुहोला। नेपाल सञ्जाल हेर्दै रहनुहोला। नमस्ते।